लास त देख्नुभयो है, कुन अवस्थामा लास परिरहेको थियो?
लास चाहिँ देखेँ। त्यतिखेर मुन्टो अलग्गै थियो, जिउ अलग्गै थियो।
हजुर।
ए घाँटी चुटाएको थियो।
हजुर,
ए त्यस्तो भयो।
त्यस्तो खसीभन्दा खतम।
हिंसा, हत्या र बलात्कार जस्तो जघन्य अपराधले आज पनि निरन्तर निरन्तर देशमा विकृति छाइ नै रहेको छ। देशमा सुशासन छैन, देशमा सुखी शान्ति र एउटा समृद्ध नेपालको नारामै सीमित छ नेपाल। नेपालमा दिन प्रतिदिन अपराध घटि नै रहेको छ अनि राज्य सत्तामा बस्ने शासक वर्गहरू, नेताहरू बनाउँदो एउटा ठुल्ठुलो नारा र आदर्शको खोक्रो भाषणबाजी गर्दैमा ठिक छ। जनताभित्र बितेका चाहिँ नि वितृष्णा, नैराश्यता के हो, कस्तो हो भन्ने कुरा देशका शासकहरूले कहिले पनि बुझेनन्। यस्तै भइरहेको छ। यहाँ बेरोजगारी समस्या छ, यहाँ पारिवारिक समस्या छ, यहाँ धेरै आर्थिक विविध अभावको कारणले पनि मानिसहरू, अहिलेका युवा वर्गहरू के भइरहेको छ, डिप्रेसनमा गइरहेको छ, वितृष्णा पैदा भइरहेको छ, यसको कारण झैझगडा भइरहेको छ। हो दर्शकबिन, इटरी 7 बज्रामा यस्तै डरलाग्दो घटना घटेको छ। भर्खरका 25-30 वर्ष युवाहरू बीच एक प्रकारले उनीहरू चाहिँ साथी साथी नै थिए, तर सुन्नमा आएको छ केही दिन अगाडि मात्रै इटरीको बीबी चोकमा उहाँहरूको झगडा भएको थियो। त्यसै रिसिबलाई लिएर हिजो साँझ 6 बजे मात्रै यसै प्राङ्गणमा, यसै चौरीमा फुटबल खेलिरहेका सासाना भाइ बहिनीहरूको सबैको अगाडि प्रत्यक्ष उमेश चौधरीले भीम कुमाललाई सफारीले साइकललाई ठक्कर दिएर लडिसकेपछि खेदी खेदी यहाँनिर चाहिँ धारिलो हतियार प्रहार गरेर हत्या गरेको रहस्य सत्य तथ्य खुलेको छ। यहाँ हामीले यहाँको स्थानीय बासिन्दाहरूसँग गरेको कुराकानी यहाँहरूमा जस्ताको तस्तै राख्न चाहन्छौँ, फलोअपमा रहनुहोला। हामीसँग केही यहाँ उपस्थित यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले जे जति देख्नुभएको छ, उहाँहरूलाई जे जति कुरा थाहा छ, हामी उहाँहरूसँग सवाल गर्न चाहन्छु। यहाँहरू जति पनि यहाँ आउनुभएको छ, यहाँहरूमध्ये कोही प्रत्यक्षदर्शी हुनुहुन्छ?
छैन।
जस्तो यहाँ तपाईँहरूलाई जानकार भए अनुसार के छ यहाँको स्थिति,
होइन, हामी त फेसबुकमा हेरेर अनि आएँ।
ए फेसबुक अनुसार त यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको आँखा सामुन्ने यहाँनिर त मान्छेको यो होइन पिस पिस हेर्दा पनि डर लाग्दो, घिनलाग्दो एकदम होइन कस्तो लागिरहेको छ। यो घटना तपाईँहरूको लागि के लाग्छ? यो पहिलो घटना हो यो एरियाको अथवा पहिला पनि यस्तो घटना यहाँ हुन्थ्यो? तपाईँहरूलाई थाहा छ, यहाँ स्थानीय बासिन्दा भएको कारण पहिला पनि भइसकेको हो? आउनुहोस्, त्यो पहिला चाहिँ कस्तो भयो थियो भाइ भनिदिनुहोस् त। हामी यहाँ एक युवाले यो घटना चाहिँ पहिलो होइन, नयाँ होइन भनिराख्नु भएको छ। पहिला चाहिँ कस्तो भएको थियो?
पहिला पनि खोइ यता कसले कसले ढुङ्गा सुङ्गाले मारिदिएको थियो पछाडि उता त्यो त्यो फिल्डमा।
जस हत्या भएको थियो। हजुर, यो जुन हिजोको घटनाको बारेमा तपाईँलाई केही जानकारी छ?
पहिला पनि यता बच्चा किचाहरूले हेरेको अनुसार अब
हो, हजुरले जे सुन्नुभएको छ त्यति बताइदिनुहोस् कि यसमा कुनै डर राख्नुपर्ने त अब कारण छैन होइन, तपाईँले भनिदिनुहोस् ल।
त्यहाँ उतै बच्चाहरूले हेऱ्यो अरे, अब भन्छ ऊ आउँदै थियो काम गरेर ठोकर हानो,
हजुर, साइकललाई ठक्कर दियो सफारीले।
साइकललाई ठोकर दियो। अनि त्यसपछि यता ऊ भाग्यो, भाग्न सकेन, लड्यो अरे। अनि त्यसपछि मार्यो नि।
ए हान्न चाहिँ केले प्रहार गरेको रहेछ?
खोइ त्यो चाहिँ अब म पनि हेर्न त हेरेको छुइनँ, बच्चाहरूले भन्छ खुकुरीले हानो।
धारिलो हतियारले जस प्रहार यहाँ देखिन्छ, किनकि यहाँ पिसहरू चौटाहरू झरेको छ भुइँमा होइन, रगत त आज रातभरि पानी परेर पनि अझै पनि जमिरहेको छ भने निकै डरलाग्दो। अब जस्तो यो अरू कुरा केही सोध्न चाहेन, यहाँ तपाईँहरूलाई यस्तो खालको घटनाहरू, यस्तो हिंसा हत्या किन हुन्छ होला जस्तो तपाईँहरूको विचारमा के लाग्छ? किन यस्तो नेपालमा यस्तो खालको हत्याहरू भइरहेको छ, तपाईँको विचारमा के लाग्छ?
मलाई त यस्तो नहुनु पर्ने क्या।
के छ यो अब खानपानको कारणले हो या होइन, जस्तो अब बढी त अब यहाँ दारूहरू चल्छ अथवा चाहिँ दारू पानी खाएर यस्तो हुन भएको हो कि?
यो त रक्सी त खाएको थिएन कि, काम गरेर आउँदै थियो उताबाट अरे, ऊ पछाडि केबाट उसलाई रेसेको थियो मान्छे।
हजुर, हो। एउटा यो सुन्दै मान्छेले मान्छे मार्ने भन्ने कुरा त यो त डरलाग्दो कुरा हो नि है, सुन्दैखेरि मुटु काम्छ नि। यस्तो चाहिँ कुन अवस्थामा मान्छेले यस्तो हत्या गर्छ होला तपाईँको विचारमा?
अन्त म त अब के थाहा भयो, मलाई थाहा भएन कस्तो खालको।
होइन होइन, मान्छे कुन सोचमा कुन कस्तो दिमाग भएकोलाई चाहिँ मान्छेले हत्या गर्छ?
मान्छे त अब के अरे, मान्छे त नबोल्ने खालको मान्छे थियो होइन,
सोझो सिधा टाइपको थियो।
सिधा थियो। अब उनीहरूको अब विरोधी के के थियो पहिला, अब त्यो मलाई थाहा भएन।
जे होस्, पहिला पनि एकचोटि उहाँहरूको झगडा भएको थियो, त्यही रिसिभको कारणले चाहिँ हत्या गरेको भन्ने कुरो जहाँसम्म छ होइन त, त्यस्तो लाग्छ नि त।
अँ अँ अँ।
जस्तो यतापट्टि पनि म सोध्न चाहेँ कि यस्तो खालको यो जुन हत्याहरू हुन्छ क्या, यो के लाग्छ तपाईँहरूको विचारमा? यो यसो किन हुन्छ होला यो देशमा, हाम्रो नेपालमा किन यस्तो हुन्छ होला?
यो सबै जाँड रक्सीले गर्दा।
जाँडरक्सी खानपानको कारणले गर्दाखेरि, यो अशिक्षा, बेरोजगारी
हजुर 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 हजुर। त्यो तिनटै हो।
हो, यस्तै यस्तै कारणले हो।
हजुर हजुर।
यता हाम्रो दिदीबहिनी के लाग्छ तपाईँहरूलाई यस्तो जुन हत्या भएछ तपाईँले हेर्नुभयो हो, डर लागिरहेको छ तपाईँहरूलाई?
म त बोल्नै सक्दिनँ। डर के लाग्नु, यो त खसी बाख्रा भन्दा डबल भइसक्यो।
डर लाग्दो है, हेर्दै डेन्जर छ। यता आमा आमा
कति बेला थाहा पाउनुभयो तपाईँले घटनाको बारेमा?
हमरा डर लाग्छ बाबु, हमरा सब तऽ नहि देखलियो, हमरा आरके घर दूर छौ।
हामी चाहिँ बिहान थाहा पाएको।
दूर छ
हँ, टाढो छौ हमरा सबके घर, नहि देखलियो हमरा आरू, खाली सुनलियो देखे एलियो।
देखेर तो आपको जो दिखाई दे रहा है ऐसा मतलब हत्या हो रहा है जो आपको पता हुआ कि ऐसा ऐसा क्यों होता है,
हँ, हमरा आरके मुटु काँपै छै बाबू ये देख के, ओ नंग करना हमरा आरके।
ऐसा क्यों होता है आपको ख्याल में ऐसा क्यों होता है? एक इंसान दूसरा इंसान को मौत दे रहा है यानी हत्या कर रहा है।
हमरा आरके वएह डर लागै छै बाबू, हमरा सब वएह देखेलियै, हमरा आरके तऽ अपने भीतर काँपै छै बाबू डर से।
हेर्नुहोस् यहाँ आमाले जुन चाहिँ हत्या प्रत्यक्ष चाहिँ नि घटना हिजोको नदेखे तापनि आजको जुन यो एउटा भनौँ न एक खालको ब्लडहरू छ,
केना केना के करे सकल।
प्लटहरू त अब यस्तै हो।
देख्नु,
मैले त अब म त अब टाढा बस्छु होइन, अहिले बिहानै मलाई थाहा भएको जानकारी भएको हो, त्यसले गर्दाखेरि
के लाग्छ तपाईँको विचारमा यो किन यस्तो खालको हिंसा हत्या नेपालमा बारम्बार भइरहन्छ?
यो त तपाईँको के हुन्छ भनेदेखि यो अलिकति अलिक
बेरोजगारीको पराकाष्ठा,
बेरोजगारीको कारणले पनि र अलिकति खानपान भन्नाले मदिरा सेवन गर्ने यो बढी भएकोले गर्दाखेरि मादक, हजुर, त्यसले गर्दाखेरि चाहिँ
खानपानको कारणले, मादक पदार्थहरू सेवन गर्ने, यसमा राज्यको के छ, राज्यको भूमिका कस्तो हुनुपर्छ तपाईँको विचारमा? यस्तो घटना त यो त डरलाग्दो घटना हो, यो त भोलि गएर फैलिँदै फैलिँदै
यसलाई न्यूनीकरणै गर्नुपर्छ तपाईँको राज्यले, तर भनौँ झन् अरू बढिराखेको छ।
बढ्दै गइरहेको छ।
तपाईँको न्यूनीकरण त गर्छु भन्छ, तर अरू बढी ध्यान
राज्यले यस्तो कुरामा ध्यान दिनुपर्छ होला नि त। जस्तो झैझगडा हुन्छ, कतिपय झैझगडा भएर चाहिँ थानामा केस गइरहेको हुन्छ, अलिकति राम्रोसँग थानाले चाहिँ अब प्रहरीहरूले चाहिँ त्यो केसलाई राम्रोसँग मेलमिलाप कतिपय ठाउँमा गराउनुपर्छ कि पर्दैन त? त्यो रिसिभी जस्तो उहाँहरूको त पहिल्यै परेको रहेछ होइन?
गर्नु। हजुर, पहिलेको हो, पहिलेको रहेछ भनौँ न। अब हामी पनि अब टाढा बस्ने हो, अहिले यहाँ
अब यस्तो रिस राग नहुने हिसाबले एउटा मेलमिलापको भूमिका चाहिँ प्रहरीहरूले गर्नुपर्छ नि होइन?
प्रहरी प्रशासनले यो गराउनु पर्ने हो, तर यो नगराएको कारणले नै यो घटना रिस रहिरह्यो।
रिस राग रहिरह्यो,
यो पुरानो रेसिपी नै हो, यो अहिलेको नयाँ हिजोको अब त्यो सफारीले हानो भन्ने अब हामी पनि अब प्रत्यक्षदर्शी अब देख्ने त होइन, अब भनेको कुरा हो, सफारीले हानो साइकलमा, त्यहाँपछि अब हानेको मात्रै भए त अब यस्तो हुँदैन थियो नि त।
हो,
अब उहाँबाट अब लखेटेर ल्याएर चाहिँ अब उत्रो परबाट लखेटेर ल्याएर यहाँ ल्याएर अब हेर्ने त पिस पिस छ अब भुइँमा, अब हेर्नु डर लाग्दो, अब हेर्ने डर लाग्दो हेर्ने।
डरलाग्दो है। तपाईँले यस्तो घटना यो खालको देख्नु भएको थियो?
यस्तो यो खालको घटना मैले कहिले पनि देखेको थिइनँ, देखिनँ घटना त मैले अब हिजोको त देखिनँ, आजको हेर्दाखेरि पनि यस्तो भयानक घटना त यो हामी मान्छे भएर मानव भएर यस्तो खालको खसी बाख्रा काट्दाखेरि यस्तो बनाइन्छ हामीले, त्यो खालको अब भयानक अब हेर्ने न पिस पिस छ भुइँमा। अब त्यस्तो भयानक यो घटना यो हुनु चाहिँ एउटा राज्यको अलिकति कमजोरी हो कि भन्ने म भन्छु।
ओके, अब जे भने अब हत्यारा त आफू स्वयंले सरेन्डर गरेर आत्मसमर्पण गरेर चाहिँ प्रहरी समक्ष गइसकेको छ भन्ने कुरा छ है।
हजुर,
तर पनि के भन्नुहुन्छ तपाईँहरूको, एउटा तपाईँ आम एउटा जनता अथवा हामी पनि एउटा चाहिँ नि यो देशमा बस्ने बासिन्दाको नाताले नागरिकको हैसियतले
अब खै के भन्नु सर, अब हामी अब नेपाली हो, नेपालीले अब यस्तो खालको यो घटना घटाउनेलाई अब त्यो दोषीलाई चाहिँ
कारवाही हुनुपर्छ।
कारबाही दह्रोभन्दा दह्रो कारबाही हुनुपर्छ। अलिअलि अब फितलो कारबाहीले यसलाई हुँदैन, किनभनेदेखि आज अब यसले अब घटना दोहोऱ्यायो, अब उसलाई अलिअलि अब कारबाही गरेर अब त्यसलाई अब छिटै अब छोडिदियो, भोलि अब यस्तै त रहेछ भने अर्कोले घटना घटाउन सक्छ,
छोडिदियो भने फेरि पनि दोबारा यस्तो घटना घट्छ।
अरू उसलाई अरूलाई मनोबल हुन्छ।
यस्तो खालको यो खालको चरम यो अपराध, यो हिंसा, यो हत्या जस्तो जघन्य अपराध चाहिँ निमित्यान्वयन रोक्नका लागि चाहिँ कस्तो कानुन ल्याए तपाईँलाई चाहिँ यो समाधान होला जस्तो लाग्छ?
अब यसमा त अब यो अब कसरी गर्ला र, अब गर्छु त भन्छ, तर गर्न अब यसलाई निमित्यान नै गर्न त सक्दैन।
जस्तो विदेशमा विशेष गरी गल्फ कन्ट्रीहरूमा, मुस्लिम कन्ट्रिजहरूमा जस्तो हत्या, कसैको तपाईँले यदि हत्या गर्नु भने तपाईँको पनि कानुनले नै तपाईँलाई चाहिँ फाँसी दिन्छ।
कानुनले। सबैभन्दाखेरि अब
त्यो खालको कानुन के छ नेपालमा आवश्यक छ
नेपालमा पनि यो कानुन आएदेखि आवश्यकता चाहिँ यो छ। हेर्नुहोस्, यो आवश्यकता भएदेखि, यो कानुन आएदेखि नेपालमा यो फाँसीको सजाय हुने भएदेखि अलिक केही कम हुन्थ्यो कि भन्ने चाहिँ अलिकति हामीलाई लाग्छ। तपाईँको यो
कि जो यस्तो खालको चाहिँ अपराध चाहिँ रोक
यस्तो खालको अपराध गर्नेलाई चाहिँ फाँसीकै सजाय हुनुपर्ने हो खास चाहिँ
होइन, झैझगडा एउटा हुनसक्छ तर हत्या गर्नु त होइन।
हुनसक्छ, तर यस्तो हत्या त यो त जघन्य अपराध हो नि त। हेर्नुहोस् न, अब यस्तो।
ओके दर्शकवृन्द हेर्नुहोस्, यहाँको स्थानीय अथवा यहाँ केही अलिकति टाढा टाढाबाट पनि आउनु भएको छ। जुन घटना हिजो मात्रै साँझ 6 बजे घटेको थियो, त्यो घटनाको बारेमा सुन्दै मुटु काम्ने डरलाग्दो। अझै यो घटना स्थलमा आएर हेर्दाखेरि अनुगमन अथवा हामीले पनि निरीक्षण परीक्षण अथवा यहाँ हेर्दाखेरि प्रत्यक्ष आँखाले हेर्दाखेरि पिस पिस झरेको छ लाग्छ। यो चिउँडोहरू दारीहरू सँगैको छालाहरू यहाँ झरेको देख्दाखेरि लाग्छ त्यो चाहिँ घाँटीमै प्रहार भएको हुनुपर्छ र घाँटीमा प्रहार गर्दाखेरि यो चिउँडोहरू सबै यो छालाहरू तछारिएको छालाहरू अहिले पनि प्रत्यक्ष भुइँमा लडिरहेको छ, रगत जमिरहेको छ। दर्शकवृन्द, यस्तो खालको घटना एकदमै न्यूनीक्रम हुनुपर्छ। यसलाई यस्तो खालको अपराधलाई अन्त्य गर्नका लागि के गर्नुपर्छ, तपाईँहरूको पनि सल्लाह सुझाव महत्त्वपूर्ण कमेन्टको लागि हामी हार्दिक अनुरोध गर्छौँ। लास त देख्नुभयो, कुन अवस्थामा लास परिरहेको थियो?
लास चाहिँ देखेँ। त्यतिखेर मुन्टो अलग्गै थियो, जिउ अलग्गै
हजुर हजुर,
ए घाँटी चुटाएको थियो।
थियो। हजुर,
ए त्यस्तो भयो,
त्यस्तो खसीभन्दा खतम।
त्यही त, मासु त त्यही चुटेको थियो।
डरलाग्दै गऱ्यो।
चोट अब 5-7 चोटदेखि दिए गरेको के गर्नु
बाफ्रे, यस्तो घटना यो गाउँमा पहिला पनि हुन्थ्यो कि यो पहिलोपटक दाजु?
हुँदैन, त्यसरी हुँदैन।
पहिलोपटक यस्तो हो।
उनीहरू के को रेसिपी त्यो उनीहरूले जान्नु होइन, हामीले थाहा छैन सर,
हजुर,
अब के भन्नु।
यो यहाँ गाउँको लागि पहिलो घटना हुनसक्छ।
हजुर, खै 5:45 बजे करिब होला।
ठ्याक्कै कति बजेको घटना हो त यो? 5:45 बजे त उज्यालो हुन्छ।
हजुर, बिहान होइन, घाम
ढल्केको।
बेलुकाखेरि त्यतिखेर तपाईँको घाम के अरे अस्ताएको थिएन।
ए
अनि त्यतिखेर केटाहरू खेलिरहेको थियो फुटबल। अनि के गर्यो भनेदेखि नि तपाईँ मेरो कुन चाहिँ एनटिभी हो यो,
हजुर, हाम्रो नेपाल खबर, नेपाल टुडे।
अनि सुन्नुहोस् न।
हजुर
अनि उनीहरू केटाहरू बल खेलिरहेको थियो फुटबल होइन।
हजुर हजुर
अनि त्यहाँ तपाईँको 5:45 बजे करिब त्यो मान्छे आएर त्यहाँ के अरे ढुकिरहेको
हजुर, ढुकिरहेको थियो।
थियो सफारी लिएर।
हजुर हजुर,
खुकुरी त्यो बजियालाई त्यो त्यसमै राखेको थियो सफारीमा।
सफारीमै है त्यस्तो।
अनि ऊ साइकल लिएर त्यो तपाईँ त्यहीँ अहिले त्यहाँ होला त्यो के अरे दाना खुवाउने चोकर त्यहाँ छरेकै छ।
हजुर, अँ हजुर, छ
अनि त्यहाँ आयो, ऊ आउँदै थियो अनि ड्याङ्गै सफारी स्पिड गरेर उसलाई हानिदियो।
हजुर, ल
हानेपछि ऊ त साइकल लड्यो, के अरे तपाईँको केरियर पनि बाङ्गियो।
हो
भाँचेपछि तपाईँको त्यहीँ लड्यो। अनि केटाहरू कुद्दै आयो उठाउनुलाई त्यो लड्ने मान्छेलाई। लडेपछि अनि त्यसले खुकुरी निकाल्यो।
हजुर,
खुकुरी निकालेर पछि अनि तपाईँको
हो
अनि भाग्न थाल्यो त्यो केटा। अब मलाई नकाट नकाट ड्याममा हानिदियो अरे यहाँ।
हो हजुर,
हानेपछि अनि भाग्न थाल्यो। भागेपछि त्यसलाई न्याको पूर्व साइडमा बाटैमा लडेपछि अनि माथिबाट न्याको, न्याकेपछि अनि ड्याङ्की ड्याङ दिन थाल्यो, छिनाइदियो। यहाँ मात्रै अलिकति बाँकी थियो छाला, त्यो पनि उल्टा पुल्टा गरेपछि त्यो पनि चुडियो,
चिने है। डरलाग्दो प्रश्न, डरलाग्दो घटना रहेछ।
उभ्रै उभ्यो त।
कति उमेरको मान्छे हो मर्ने चाहिँ?
33-35 वर्ष त्यति हो दुइटै।
भर्खरको जवानहरू युवाहरू रहेछ होइन, भर्खरको युवाहरू रहेछ।
हजुर, यो केटी रहेछ यो नि। आज नि यो काठमाडौँ यो मर्ने मान्छे काठमाडौँ आज जानुपर्ने, विदेश बुधबार तपाईँको विदेश जानु उसको प्लान थियो, सबै पैसा सबै सबै तिरिसकेको छ
जानु पर्ने, विदेश जाने उमा योजनामा थियो है।
प्लान। हजुर,
के रहेछ यिनीहरूको रेसिपी?
त्यो मलाई थाहा छैन त्यो सर।
उनीहरू 10-12 दिन अगाडि पनि झगडा परेको
15 दिन अगाडि भयो भन्नु भने पहिले उसलाई रडले हिर्काएको थियो, यहाँ टाउको फोडेको थियो
ए यो उमेशलाई,
उमेशलाई,
यसलाई।
ए
उसलाई नै
अनि यसको नाउँ के हो म बिर्सेँ, कति नाम थियो अरे,
भीम कुमार।
भीम भीम कुमार।
भीम कुमार। यसलाई अनि यसले यसको बहिनीहरूले के भन्छ दिदीहरूले अहिले मिलापत्र नगरे यसले छोड्दै गाउँघरको के हो के के झन्झट राख्नु भनेर बुझ्नुभयो नि।
अनि तपाईँको ए छोडिदिनु के हो गाउँघरको यस्तो झगडा हुन्छ भनेर भनिदियो। अनि त्यसैले त्यो केटाले मिलापत्र गर्यो, मिलापत्र गरेपछि फेरि यस्तो यस्तो घटना त्यही हो।
हजुर।
त्यति हामीलाई सुन्छौँ र सुनेको।
डरलाग्दो, एकदम डरलाग्दो।
हे भगवान्, अहिलेसम्म भन्छु त भात खाएकै छैन बेलुका,
त्यही
हो,
चिन्ता लाग्दैन।
गाह्रो नि त आफ्नो आफ्नो गाउँमा आफ्नो ठाउँमा कि जहाँ यो जो हत्या गर्ने मान्छे चाहिँ के छ, जो व्यक्ति युवा के छ, जाँडरक्सी मादक पदार्थ केही खाँदैन है?
त्यो खसी बाख्रा हो, त्यसलाई त राम्रोसँग सजाय दिनुपर्ने हो, बुझ्नुहुन्छ? हजुर, खाँदैन, केही खाँदैन बच्चा, केही खाँदैन। फेरि कुनै सर साथी कुनै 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 केटालाई उसलाई चाहिँदैन।
ए है, आफ्नै धुन आफ्नै सुर गर्ने।
हजुर, आफ्नै सुर
त्यही त, यो त अचम्म भएछ।
अचम्म अचम्म जब जहाँ रक्सी गोटी खाएको मान्छे पो त्यो बौलाउँछ त होइन, त्यो त केही खाएको छैन, खाँदैन।
बलाउँछ दिमाग चाहिँ नि हुन्छ।
उनीहरू अघिदेखि साथी साथी हुन् कि यिनीहरू के हो?
उनीहरू त्यही त के को रिस भयो त उनीहरू जान्नु।
दाइ, उनीहरू साथी साथी हुन् कि?
हजुर, साथी पडोसी अब साथी नै भइहाल्छ नि, छिमेकी भएपछि साथी नै हुन्छ नि।
पडोसी छिमेकी भएपछि त साथी साथी हुन्छ। हो
त्यही त
तपाईँ आउनुहुन्छ, तपाईँहरू यहाँ लिनुहुन्छ त तपाईँहरू त साथी भयो होइन, त्यही त कुरो हो।
हजुर, हो हो,
अघि पछि सँगै हिँड्ने, सँगै काम गर्ने त्यस्तो केही थियो कि थिएन उनीहरू?
त्यही त उनीहरूको घरमा आवत जावत सबै थोक हुन्थ्यो नि त पहिले।
हुन्थ्यो हुन्थ्यो है।
के भएर त्यसलाई किन कुट्यो किन मारेको त, दुई चार थप्पड दिँदा भइहाल्थ्यो होइन, धेरै रिस थियो भनेदेखि।
हो
त्यसै त दुई टुक्रा के खसी बाख्रा त होइन।
भनेपछि त्यो त मुन्टै अलग, शरीर नै अलग भनेपछि त यो त अनि डरलाग्दो घटना हो नि।
हजुर हजुर,
हजुर एउटा परिपक्व हुनुहुन्छ, जस्तो यस्तो घटना तपाईँको विचारमा किन भइरहेको छ होला नेपालमा यस्तो खालको घटना? यहाँ मात्रै होइन, दिन
यहाँ भने नेपालमा म सुने अस्ति पनि के अरे सिरा जिल्लामा जग्गा विषय तपाईँहरू सुन्नुभयो होला।
अन्त हजुर हो छ
जग्गा साँधको विषयमा अलिकति गडबड भयो, ल्यायो, ल्याएपछि कोदालोले हिर्कायो नि त, कोदालो हिर्काएपछि खुत्रुकै ती मऱ्यो त्यो मान्छे।
हजुर हो
मारेपछि त भागो, भागेपछि अब कसलाई समाउनु, अहिलेसम्म त अब पक्रिनु पऱ्यो, त्यो त अब पुलिसहरू कर्तव्य हो, हामीलाई थाहा छैन।
भयो हो हो हो।
यस्तो यस्तो घटना भइरहेको छ नेपालमा, थुप्रो भइरहेको छ।
त्यो त यो खास चाहिँ हजुरको विचारमा यो किन हुन्छ होला यस्तो?
यहाँ हाम्रो किन हाम्रो यहाँ के अरे हाम्रो नि सबभन्दा कमजोरी यो प्रशासनको कमजोरी हो कि कसो ल भन्नु। प्रशासनले टाइट गरेपछि सबै थोक टाइट हुन्छ, त्यो हुँदैन यहाँ। त्यसैले मान्छे मरिरहेको छ, त्यसको भ्यालुएसन हुँदैन। भ्यालुएसन नभएपछि त्यो मरेको मान्छे मरेको मरिरहन्छ। अब यसले बिचरा सानो सानो बच्चा छ, त्यसलाई कसले पाल्छन्, त्यसको जीविका कसले पाल्छन्, त्यसको पढाइ लेखाइ कसले दिन्छ ल भन्नुहोस् त तपाईँहरू।
हो
त्यही हो कुरो। तपाईँहरू पत्रकार हुनुहुन्छ म बुझेँ, त्यही हो कुरो।
हजुर
त्यो बालबच्चालाई सबभन्दा समस्या त्यसको, उसको त बुढे बुझ्यौँ, त्यो उसको बुढी त्यो जेल गयो, उसको बुढी अर्को बुढो गर्ला, यसलाई कत्रो तक्लिफ हो, उसले जेलमा पनि भेट गर्ला।
एकदम समस्या।
सानो सानो छ बच्चा।
हजुर, यसको सानो सानो छ।
सानो सानो
अनि तपाईँको ऊ त आउँछन् भोलि पर्सि आउँछ नि त घर, 10 वर्ष 20 वर्ष जेल पनि आउँदा उनीहरू भेटघाट हुन्छ। तर यसको त फिर्केर त आउँदैन, आउँदैन के आउँछ ल भन्नुहोस् त, दुई टुक्रा भएपछि आउँदैन।
ठिकै आउँदैन आउँदैन आउँदैन।
त्यो कुरो सर अब के भन्नु, त्यति
हुन्छ, यहाँलाई जानकारीको लागि धन्यवाद छ।
हजुर, धन्यवाद।
हजुर हस् हस् है। दर्शकवृन्द एकदम।